5 महिना अगाडिको विषयलाई साइबरले प्रमाण नपुग्ने भनेर तामेलीमा राखिसकेको मुद्दालाई फेरि सरकारी वकिलको कार्यालय मार्फत महेशजीको धारणा बुझ्ने, बयान लिने भन्ने। मैले बयान दिएँ, मैले जे भने त्यही कुरा बयान दिएँ। म बयान दिएर तपाईँको प्रेस मिटमा आउँदैछु, दुई चारवटा मिडियाले लेखे महेश बस्नेत साइबर ब्युरोमा छ अरे, महेश बस्नेत गिरफ्तारी हुँदैछ अरे। महेश बस्नेत कुनै भूमिगत जीवन बाँचेको मान्छे होइन। महेश बस्नेत भारत अथवा चाइनातिर लुक्न गएको पनि छैन, यहीँ छ, गुन्डुमै बस्छ। मलाई समातेर देखाउनुहोस्। लोकतन्त्रको लागि, राष्ट्रियताको लागि, सार्वभौम जनताको हक हितको लागि, विधिको शासनको लागि एकपटक होइन सयौँ पटक जेल जान महेश बस्नेत तयार छ। ज्ञानेन्द्र साईको पालामा पनि 2058 माघ 19 गते शासन सुरु भएपछि माघ 29 गतेसम्म 47 दिन जेल बसेको हो। पटक पटक आन्दोलनमा गिरफ्तार भएर आएको मान्छे हो। त्यही भएर राष्ट्रियताको पहरेदार महेश बस्नेत चिनेको रहेछ। धन्यवाद छ गृहमन्त्रीज्यू, तपाईँलाई धन्यवाद छ। हामी तपाईँका हरेक हरकतहरू सामना गर्न तयार छौँ, तर एउटा औँलो अरूतिर देखाएर चारवटा औँलो तपाईँतिर फर्किन्छ भनेर सबैलाई म धन्यवाद दिन चाहन्छु। हिजो बालेनका विरुद्ध र सुदन गिरीको विरुद्ध जाहेरी दिएको छ, त्यो जाहेरीको छानबिन गर्नुहोस्। दसौँ खर्ब क्षति पुर्याउने यी तत्त्वहरूलाई एक एक गरी कारबाहीमा ल्याउनुहोस्। अब आजबाट हामी आह्वान गर्छौँ, जेनजी होइन, अब त्यो जेनजी भन्ने पुस्ता बदनाम भएको हुनाले अब डिजिटल जेनेरेसन राख्ने भनेर युवा सङ्घले निर्णय गरेको छ। अब हामी प्रत्येक वडा वडामा, टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माण गर्छौँ र यो खालको अराजकतालाई नियन्त्रण गर्ने कुरामा, विधिको शासनलाई कायम गर्ने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले अब दसैँ सकिएको छ, अब लगत्तै देशव्यापी अभियान चलाउँछ। हामी प्रत्येक जिल्ला जिल्लामा हिजो अनेर सोबीले सुरु गरेको छ, प्रत्येक जिल्ला जिल्लामा सरकारी कार्यालय जलाउने, प्रहरी चौकी जलाउने र नेताहरूका घर जलाउने र प्रहरीहरूको हत्या गर्ने अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउनको निमित्त भोलिदेखि नै जाहेरीको प्रक्रिया हामी अगाडि बढाउँछौँ। नेपाल प्रहरीलाई हामी मनोबल प्रदान गर्छौँ र वर्तमान जेनजी सरकारलाई हाम्रो प्रश्न छ, फागुन 21 गते तपाईँले गर्ने भनेको चुनाव शङ्काको घेराभित्र छ। तपाईँले प्रस्ताव गर्नुभएको अध्यादेश चुनाव नगराउने षड्यन्त्रका साथ ल्याइएको छ, दलहरूको अस्तित्व अस्वीकार गरिएको छ। हिजो केपी ओलीले संसद विघटन गर्दा केपी ओलीलाई निरङ्कुश भन्ने जेनजीको हजामा सुशीला कार्कीलाई मेरो प्रश्न छ, अब अहिले तपाईँले गर्नुभएको संसद विघटन कसरी ठिक भयो? जेनजीहरूको त कुनै संसद विघटनको माग थिएन, सरकार परिवर्तनको माग थिएन। जेनजीहरूले आफैले भनेका छन्, खरायोलाई जालमा थापेको बाघ जालमा पर्यो, अब जाल समातिरहँ भने कति समाउनु, छोडौँ भने बाघले टोक्ने भयो। आज जेनजीहरू बिचरा त्यो हालतमा पुगेका छन्। त्यसो भएको हुनाले संसद विघटन वैधानिक हो कि अवैधानिक हो, यो प्रश्न नेकपा एमाले र हामीसँग सम्बद्ध वकिलहरूले यो प्रश्न सोध्नेछन् र अदालतको विषय बन्नेछ। नेपाली काङ्ग्रेस लगायतका नेताहरूसँग हामी यो बारेमा छलफल गरिरहेका छौँ। नेवी सङ्घ र अनेरा सोभियो अब संयुक्त ढङ्गले अगाडि बढ्छ। अब तरुण दल र राष्ट्रिय युवा सङ्घ नेपाल संयुक्त ढङ्गले अगाडि बढ्छ।